नमस्ते यहाँहरू सम्पूर्णमा। आज चाहिँ म एउटा खुसीको खबर सुनाउन गइरहेको छु यहाँहरूमा। 2081 एससी ब्याचको चाहिँ साइन्स विषयको रिजल्टको बारेमा हो यो चाहिँ। र यहाँ चाहिँ म चाहिँ दुईवटा स्कुलमा पढाउँछु, मोडर्न र प्रोक्सिमा। मोडर्नमा चाहिँ हाम्रो टोटल स्टुडेन्ट 37 जना हुनुहुन्थ्यो, जसमध्ये चाहिँ 17 जनाले चाहिँ थ्योरीमा A+ 4 GPA लिएर आउनु भएको छ, जुन चाहिँ मेरो लागि एकदमै ऐतिहासिक रिजल्ट बन्न गइरहेको छ, बन्न गयो। र जुन प्रोक्सीमा त्यहाँबाट 12 जनाले एससी दिनुभएको थियो र विज्ञान विषयमा 1 जनाले 4 GPA लिएर आउनु भएको छ। र आज चाहिँ म केही महत्त्वपूर्ण कुराहरू भन्छु, जुन कुरा चाहिँ अब आगामी आउने विद्यार्थीहरू, शिक्षक र अभिभावक सम्पूर्णलाई काम लाग्न सक्छ। र यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर मात्रै प्रतिक्रिया दिनुहोला। र सबभन्दा ठुलो कुरा चाहिँ अब पढाइमा एकदमै राम्रो रिजल्ट लिएर आउनको लागि चाहिँ बुझ्नै पर्यो र शिक्षकमा भर पर्ने भयो, विद्यार्थीमा नि भर पर्ने भयो, उसको घरायसी वातावरण, अभिभावकले दिने प्यारेन्टिङदेखि लिएर स्कुलको इन्भाइरोमेन्ट सबै कुरामा भर पर्छ। तैपनि सबैभन्दा महत्त्वपूर्ण ठाउँमा राखेर हेर्ने हो भने चाहिँ यसमा विद्यार्थी र शिक्षक नै महत्त्वपूर्ण भूमिका हुन्छ। र योभन्दा अगाडि र यो वर्षमा किन यति धेरै रिजल्टमा चेन्ज आयो भन्ने कुरामा म केही कुरा फोकस्ड गर्न चाहन्छु। र विद्यार्थीहरूलाई चाहिँ मैले स्पेसली दुईवटा कुरामा चाहिँ एकदमै फोकस गरेको। एउटा चाहिँ डायरी मेथड, जुन म यहाँ आफू पनि सधैँ प्रयोग गर्छु। यसरी डायरीमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू टिपोट गर्ने र त्यसलाई चाहिँ टिपोट गरेर बेला बेलामा रिभाइज गरिराख्ने, प्र्याक्टिस गरिराख्ने, त्यो कुरामा एकदमै फोकस्ड गराएँ। योभन्दा अगाडि चाहिँ म यसरी पढ्नुपर्छ मात्रै भन्थेँ, जसको कारणले गर्दाखेरि त्यो त्यति इफेक्टिभ चाहिँ हुन सकेको थिएन। र गत वर्ष चाहिँ मैले यसलाई एकदमै अनिवार्य रूपमै, कम्पलसरी रूपमै सबै स्टुडेन्टको हातमा यो हुनै पर्यो, डायरी हुनै पर्यो, डायरीमा मैले भने यसरी लेख्नै पर्यो, पढ्नै पर्यो भनेर जुन किसिमले मोटिभेट पनि गरेँ। र कहिलेकाहीँ हुन्छ नि मोटिभेट गर्दा गर्दा नहुने केस पनि हुन्छ, त्यस्तो केसमा कहिलेकाहीँ पनिसमेन्ट पनि मैले अप्नाएँ, जसले गर्दा चाहिँ लगभग 100% नै यो मेथडलाई चाहिँ अप्लाई गर्न म सक्सेस भएँ। र अर्को कुरा चाहिँ हामीहरूले एकदमै ध्यान दिनुपर्ने कुरा, जो कहिले पनि कतिपय विद्यार्थीहरू एकदमै ट्यालेन्ट हुँदाहुँदै पनि राम्रो जिपिए चाहिँ आउँदैन, जसको एउटा प्रमुख कारण भनेको चाहिँ कपीको फर्मेटिङ र उसको ह्यान्डराइटिङ हो। र मैले यतिसम्म गरेँ कि जो विद्यार्थीले कपीको फर्मेटिङ राम्रोसँग लेख्दैन उसको मैले कपी पनि चेकै नगर्ने, रिजेक्ट नै गरिदिने र फेरि उसलाई गर्न लगाउने। त्यो कारणले गर्दाखेरि पनि यहाँ दुईवटा कुरा, एउटा त्यो डायरी मेथड भयो, अर्को कपीको फर्मेटिङ, त्यसमा मार्जिन कसरी तान्ने, डिमार्केसन लाइन कसरी तान्ने, सर्ट क्वेसन्सलाई कसरी गर्ने, एमसिक्यूलाई कसरी गर्ने, डिफ्रेन्स बिट्विनलाई कसरी लेख्ने, लङ क्वेसन्सलाई कसरी सल्भ गर्ने, त्यो कुराहरूले गर्दाखेरि पनि विद्यार्थीहरूलाई यति धेरै सहज भयो कि। र मैले जाँच दिएकै दिन पनि विद्यार्थीहरूलाई सोधेको थिएँ, सर हजुरले सिकाएको जसरी नै कपीको फर्मेटिङदेखि लिएर सबै कुरा राम्रो लेखेको छु, यसपालि साइन्समा त स्योर 4 GPA आउँछ भन्नुहुन्थ्यो। र साँच्ची नभन्दै नभन्दै त्यो 4 GPA चाहिँ आयो पनि त्यसरी। म त्यो चाहिँ यहाँ स्टुडेन्टसँगको स्क्रिनसट पनि गरेर राखेको छु मैले, त्यो पनि यहाँलाई देखाउन चाहन्छु। र म चाहिँ विद्यार्थीहरूलाई कहिलेकाहीँ अभिभावकले यसो भेट्न आउँदा सर यसलाई कति सम्झाउने कति सम्झाउने, जति सम्झाए पनि मान्दैन भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ विशेष मेरो के अनुरोध छ भन्दाखेरि, सायद हामी पनि त्यो उमेरमा त्यस्तै थियौँ होला, विद्यार्थीहरूलाई एकपटक सम्झाएर हुँदैन, उनीहरू बच्चा हुन्, उनीहरूलाई पटक पटक सम्झाइराख्नुपर्छ। हामीले चाहिँ एकपटक मात्रै सम्झाउँदाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई राम्रोसँग लिँदैनन् क्या। अब त्यही कुरा पटक पटक भनिसकेपछि चाहिँ ओहो यो राम्रैकै लागि होला, मेरै लागि होला भन्ने कुरा कुनै न कुनै पोइन्टमा पुगेर चाहिँ त्यसलाई उसले चाहिँ त्यो अप्लाई गर्छ। त्यसमा चाहिँ एकदम विश्वस्त हुनुपर्छ है हामी चाहिँ। अनि अर्को कुरा चाहिँ पढाउने तरिका पनि, जसरी हाम्रो लोकसेवा इन्ट्रान्सको सरहरूले कति धेरै टेक्निक लगाएर पढाउनुहुन्छ नि होइन, त्यो कुरा चाहिँ मैले पनि प्रयोग गर्छु। जस्तो कुनै कुराहरू सम्झिन एकदमै गाह्रो भयो, जस्तै इक्जाम्पलको लागि मेटलको वर्ड्सहरू सम्झिन गाह्रो भयो, आइरनको वर्ड्स ल सपोज, त्यसमा चाहिँ मैले एउटा हिमाल्स भन्ने वर्ड बनाएको छु, जस्तो एचबाट चाहिँ हेमाटाइट हो। अब विद्यार्थीलाई एकदमै इजी हुनेवाला छ, यो चाहिँ पढ्नको लागि सहज हुन्छ। यस्तै गरी केमिस्ट्रीको केसमा चाहिँ धेरै जस्तो बच्चाहरूलाई चाहिँ एलिमेन्टको नामै नआउने, सिम्बलै नआउने कारणले पनि एकदमै गाह्रो भएर हुन्छ। त्यसको लागि चाहिँ मैले एउटा सिम्पल लगभग 5-6 सेकेन्डमै पनि याद हुने टाइपको कुरा बनाएको छु।
जस्तै hi hello lily, BBC news of Nepal नसुनेको, म गीत गाउँछु अल्छी पोट्याटो सँग क्लियरले अरू त के काम। यो सबै यति भनिसक्दाखेरि चाहिँ उसले 20वटा एलिमेन्टको नाम र सिम्बल चाहिँ इजिली याद गर्न सक्छ। जस्तै न्युट्रोन नम्बर, भ्यालेन्सी, हामीले चाहिँ हरेक कुरामा ट्रिक्सहरू बनाउन सक्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ के हुन्छ भन्दाखेरि अब पढाइमा इन्ट्रेस्ट लाग्न थाल्छ क्या, ए हुँदो रहेछ त, सक्दो रहेछु त मैले पनि भन्ने कुरा चाहिँ हुन्छ। र जसको लागि चाहिँ अब सबभन्दा ठुलो त मैले अघि पनि भनिहालेँ, विद्यार्थी स्वयं आफ्नै मेहनत कुरा हो, तर उसले कसरी मेहनत गर्ने भन्ने कुरा चाहिँ शिक्षकको कुरा हो क्या। शिक्षकमा उनीहरू एकदमै विश्वास गर्छन्, शिक्षक शिक्षिकालाई विद्यार्थीले एकदम धेरै विश्वास गर्छन् र उहाँहरूले हामीले चाहिँ एज अ शिक्षक धेरै कुरामा ध्यान दिनु पनि पर्छ, लाउने खानेदेखि एभ्रिथिङ कुरामा चाहिँ के उनीहरूले कपी गर्न खोज्छन् हाम्रो चाहिँ। त्यही भएर त्यो कुराहरूमा ध्यान दिने र हामीले कसरी पढ्ने पनि सिकाउन सक्यौँ र जाँचमा कसरी प्रेजेन्ट गर्ने, एन्सर मात्रै लेखेर भने त्यसलाई कसरी उत्कृष्ट तरिकाले फर्म्याटिङसहित, विथ गुड फर्म्याटिङसहित लेख्ने, त्यो कुरा नै सिकायौँ भने चाहिँ अहिले लगभग मैले अघि भने 37मा 17 जना भनेको चाहिँ पर्सेन्टमा हेर्नु भने 46% जति चाहिँ ए प्लस 4 जिपिए हो। यो भनेको एकदमै राम्रो रिजल्ट हो। साइन्स अलिकति गाह्रो छ होइन, सबैलाई गाह्रो लाग्ने, अहिले कोर्स चेन्ज भएर झन् गाह्रो बनाएको छ, तर यो रिजल्ट हेर्दा त सबभन्दा सजिलो सब्जेक्ट नै साइन्स हो कि जस्तो देखियो होइन, त्यस्तो पनि होइन। र यसमा चाहिँ मलाई एकदम खुसी लागेर पनि म यो भिडियो चाहिँ हजुरहरू सामु बनाउन खोजेको। र अन्तत के भन्छु भन्दाखेरि नि म अब हामी शिक्षकहरूको आफ्नै छुट्टै लक्ष्य भन्दा पनि हामी चाहिँ विद्यार्थीहरूको लक्ष्यलाई कसरी पुरा गर्ने भन्ने कुरासँग जोडिँदो रहेछ र हाम्रो आफ्नै सफलता भन्दा पनि भोलि तिनै बच्चाहरूले देखेका सपनाहरू पुरा भयो भने नै म चाहिँ स्पेसली आफूलाई सफल भएको ठान्नेछु भन्दै र जुन हाम्रो 2081 को ब्याचको एसईको भाइ बहिनीहरूले जुन तरिकाले मैले गाइडेन्स गरे अनुसारले अगाडि बढेर जुन किसिमको रिजल्ट यहाँहरूले देखाउन सफल हुनुभयो, सम्पूर्णलाई एकदमै धेरै बधाई छ। र अन्य विद्यार्थीहरूले पनि एकदमै राम्रो रिजल्टसहित साइन्स विषयमा चाहिँ गएको योभन्दा अघिल्लो वर्ष र यो वर्ष 100मा 100% कोही पनि फेल हुनु भएको छैन, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै मैले चाहिँ सकेसम्म धेरैभन्दा धेरै मेथड्सहरू युज गरेर पढाउँछु। सायद गत साल पनि मैले 10वटाभन्दा बढी मेथड्सहरू प्रयोग गरेर पढाएँ होला। र अर्को मेरो स्ट्रङ पोइन्ट्स भनेको चाहिँ मोटिभेसन। विद्यार्थीहरूलाई चाहिँ बेला बेलामा उनीहरूलाई मोटिभेट गरिराख्नुपर्ने हुन्छ। तीमाथि अहिले कस्तो जमाना छ होइन, टेक्नोलोजीको जमाना छ, दिमाग भड्किने ठाउँ धेरै नै छ। उनीहरूलाई चाहिँ हामीले बिस्तारै सम्हालेर बुझाएर त्यसको भ्यालुलाई बुझाएर पढायौँ भने अवश्य पनि सफल गराउन र उनीहरू पनि सफल हुन सक्छन् भन्दै यहाँहरूमाझ म आज चाहिँ बिदा हुन चाहन्छु। सम्पूर्णको दिन शुभ रहोस्, आउँदो भविष्यहरू उज्जवल रहोस् भन्दै म विज्ञान शिक्षक सन्तोष नेपालीको तर्फबाट धेरै धेरै न्यानो नमस्कार।